हामीले कति अनुदान बाँड्यौँ, कुन किसान कहाँ स्तर पुग्यो, कुन किसानले छोड्नुभयो, कुन किसान थपिनुभयो, हाम्रो प्रविधि कहाँसम्म चाहिँ अगाडि बढ्यो, हामीसँग फार्महरू दर्ता भएका त रेकर्ड धेरै हुन्छ र फिल्डमा यथार्थमा कति हुनुहुन्छ भन्ने विषयमा लिएर हामीले यस साल तथ्याङ्क अपडेट गर्नुपर्छ।
घोराही उपमहानगरपालिकाका कृषि शाखा प्रमुख खिमबहादुर बस्नेत आफ्ना कुरा राख्दै। बस्नेत जस्तै जिल्लाका सबै स्थानीय तहका कृषि शाखा प्रमुखहरूले बुधबार आफ्ना कुराहरू यसरी नै राख्नुभयो। कृषि ज्ञान केन्द्र दाङले जिल्लाका स्थानीय तहमा भइरहेका काम, योजना र समस्याका बारेमा छलफल गर्ने उद्देश्यले यो कार्यक्रम गरेको हो। दङ्गीशरण गाउँपालिकाको चखौरामा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माले दाङलाई उर्वर भूमि भएको उल्लेख गर्दै कृषिमा दीर्घकालीन योजना निर्माणमा स्थानीय तह सक्रिय हुनुपर्ने सुझाव दिनुभयो।
यो हाम्रो उर्वर भूमिबाट हामीले उत्पादन बढाएर देशलाई समृद्धि गराउनुपर्छ र भन्ने सोचका साथ सरकारले ठुलो लगानी कृषिमा गरिरहेको अवस्था छ र सोही अनुरूप यहाँहरूले पनि आफ्ना पालिकामा काम गर्नुभएको छ।
त्यस्तै लुम्बिनी प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका योजना तथा अनुगमन महाशाखा प्रमुख हरिप्रसाद पण्डितले स्थानीय तहहरूले कृषिमा उल्लेखनीय कार्यहरू गरे पनि तिनको प्रचार प्रसार प्रभावकारी नभएको टिप्पणी गर्नुभयो।
तपाईँ हामीले जसले अनुदान पाएको स्थानीय तहको मान्छे सङ्घ प्रदेशले होइन कि हाम्रो कृषि शाखाबाट, कृषि मन्त्रालयबाट, ज्ञान केन्द्रबाट धेरै राम्रा कामहरू भएको, हामीले यो यो अनुदान पाएछौँ भन्ने कुरो होइन भयो भने पो ए ल कृषिले ठिक गरेको भन्ने कुरो हुन्छ।
कृषि ज्ञान केन्द्र दाङका प्रमुख नवराज भण्डारीले स्थानीय कृषि प्राविधिकहरूले भोगिरहेका समस्याहरू समाधानका लागि कृषि ज्ञान केन्द्र तयार रहेको बताउँदै समन्वयको खाँचो औल्याउनुभयो।
मूल बिउ ढुवानीको लागि सहयोग भनेर राख्न सक्दैनौँ?
सकिन्छ।
हँ? सक्ने कि नसक्ने?
छ।
त्यति पनि सकिँदैन भने त तिनीहरूलाई त भन्नु पर्यो नि, हामीलाई भन्नुहोस् न, हामीले भनिदिन्छौँ पालिका अध्यक्षज्यूलाई। किसानले दुःख पायो त उसलाई त उसको पैसाले त ल्याउने नै होइन, तपाईँका पैसाले बिउ ल्याउनु पर्यो, नभए ज्ञान केन्द्रलाई भनिदियो, हामीले ल्याइदिन्छौँ भनेको छ अहिलेसम्म। यस्ता कुरा सेयरिङ होला भनेर राखेको सही उठान्छन् फेरि सबैका।
कार्यक्रममा सहभागी कृषि शाखा प्रमुखहरूले स्थानीय तहमा भइरहेका कृषि प्रवर्धनका प्रयासहरू, बजेटको पहुँच, तालिम, उपकरण वितरण लगायतका विषयमा आफ्ना धारणाहरू व्यक्त गर्नुभएको थियो। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।